सरकारले वृद्ध भत्ता हटाउने तयारी सुरु गरेको छ। हरेक निर्वाचनमा दलहरूको चुनावी एजेन्डा बन्दै आएको वृद्ध भत्तालाई सरकारले अनुत्पादक क्षेत्रको लगानी र खराब संस्कृति भन्दै व्यवस्थित गर्न लागेको हो। वृद्ध भत्ताको सट्टामा सरकारले छोराछोरीको कमाईबाट वृद्ध बुवा आमाको खातामा पैसा पठाउनु पर्ने व्यवस्था गर्न लागेको सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिएका छन्। सरकारको प्रवक्ता समेत रहेका मन्त्री बास्कोटाले गैरमुखी मिडिया सम्मेलनमा भने, छोराछोरी टन्न कमाएर बाहिर हिँड्ने, बाबुआमालाई सरकारले वृद्ध भत्ता दिएर पाल्ने कुराको थिति सधैँ राख्न सकिँदैन, राखिँदैन। 2074 सालमा सम्पन्न निर्वाचनमा वृद्ध भत्ता बढाउन दलहरूबीच प्रतिस्पर्धा नै चलेको थियो। चुनावी घोषणापत्रमा प्रमुख दलको वृद्ध भत्ता बढाएर 5000 पुर्याउने उल्लेख गरेका थिए। त्यति बेलाको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा नेतृत्वको चुनावी सरकारले वृद्ध भत्ता 65 वर्षमै पाउने व्यवस्था लागू गरेको थियो। त्यसपछि बनेको नेकपा नेतृत्वको सरकारले पुरानै व्यवस्था 70 वर्ष पुगेपछि पाउने लागू गर्यो। नेकपाले घोषणापत्रमा उल्लेख गरे अनुसार वृद्ध भत्ता पनि बढाएनन्। यसअघि वर्तमान प्रधानमन्त्री केपी ओली नेतृत्वकै सरकारले वृद्ध भत्ता बढाएर 2000 पुर्याएको थियो भने त्यसअघिका सुशील कोइराला नेतृत्वका सरकारले 1000 पुर्याएको थियो। अहिले चुनावबाट निर्वाचित भएर आएको कम्युनिस्ट सरकारले घोषणापत्र अनुसार वृद्ध भत्ता नबढाएको भन्दै आलोचना भइरहेको बेला सरकार वृद्ध भत्ता व्यवस्थित गर्नतिर लागेको छ। सञ्चार मन्त्री बास्कोटाले वृद्ध भत्ताको सुरुवात कम्युनिस्टले नै गरेको भन्दै बढाउने वा व्यवस्थित गर्ने कुरामा अरूले चिन्ता लिनु नपर्ने बताए। उनले आगामी आर्थिक वर्षमा वृद्ध भत्ता बढ्ने र त्यसपछि यसलाई हटाउने स्पष्ट पारे। पैसा त थप्छौं, तर सधैँ सरकारले वृद्ध भत्ता दिएर पाल्ने कुराको थिति रहँदैन उनले भने। सन्तानलाई आमा बुवाप्रति उत्तरदायी बनाउने योजना सरकारको रहेको उनले सुनाए। छोराछोरी जन्माउने, हुर्काउने, ताते ताते गरिदिने, स्कुल पठाइदिने, केही गाह्रो साह्रो पर्दा नानी बाबु खायौ खाएनौ भनी सोध्ने, ठुलो मान्छे बनाइदिने, बुवा आमा जब बुढो भएर हेरविचार गर्नुपर्ने अवस्था आउँछ त्यो बेला छोराछोरीले वृद्धाश्रम कहाँ छ, सरकार कहाँ भनेर खोजेर हिँड्न पाइन्छ? मुख्यमन्त्री बास्कोटाले प्रश्न गरे। मन्त्री बास्कोटाले थपे, त्यसकारण जसले कमाउनेछ उसले बाबुआमाको नाममा खाता खोलेर पैसा राख्नुपर्छ। मैले मेरो बुवाको नाममा पैसा राख्नुपर्छ। मेरो तलब 20,000 छ भने कम्तीमा 5 देखि 10% सम्म दिनुपर्छ। यो मापदण्ड बन्दैछ। पाहुनालाई समेत पाल्ने नेपाली समाजमा जिन्दगीभर छोराछोरी हुर्काउने आमा बुवा जीवनको उत्तरार्धमा सरकारी वृद्ध भत्ता र आश्रमको शरणमा बाँच्नुपर्ने खराब संस्कार विकसित हुन नदिन सरकार सचेत रहेको उनले सुनाए। काठमाडौँका कतिपय ठाउँ ठाउँमा करोडपति छोराहरू आमा बुवालाई पशुपतिको वृद्धाश्रममा राखेर समाजमा प्रधान बनेर हिँड्न खोजेका छन्। उनले भने, यो भ्रष्ट पुँजीवादी संस्कृतिका विरुद्ध हाम्रो लडाईँ जारी हुन्छ। यहाँनिर हामी वृद्ध वृद्धालाई सम्मान गर्छौँ। मन्त्री बास्कोटाले ज्येष्ठ नागरिकको जीवनको सुरक्षाका निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा स्वास्थ्य हुने र यसलाई सरकारले 1 लाख रुपैयाँसम्मको स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात गरेको बताए। वृद्ध भत्ता बढेन भनेर चिन्ता नगर्नुहोस्, बीमा गर्नुहोस्। बिरामी पर्यो भने जीवन सुरक्षा गर्ने जिम्मा सरकारको हो। सरकारले पैसा तिर्छ उनले भने। महिला वृद्धको सामाजिक सुरक्षाको विषयमा क्षमताले भ्याएसम्म दिने हो।